चारैतर्फी हल्ला चलेपछि धुर्मु सुन्तलीले आफ्नो बयान राखेका छन्। यो पहिला उहाँको शब्द सुन्नुहोस्।
जुन दिन परेको खण्डमा हामी तुरुन्तै स्वदेश फर्किन्छौँ भनेर आपूर्तिकर्ताहरूलाई पनि हामीले यो कुरा भनेका छौँ। हामी कुनै पनि विषय लुकाउने छिपाउने थिएनौँ र जे जस्ता अफवाहहरू अहिले पनि फैलिरहेछन् त्यसमा कुनै पनि सत्यता छैन, होइन? हामीले रङ्गशालामै कर्म गरिरहेको बेलामा पनि हामीले अर्को सन्तानको पनि प्रोसेस अगाडि बढाएका थियौँ। त्यो स्ट्रेसको कारणले त्यो बच्चा पनि खेर गयो। जुनसुकै अभिभावकले पनि पहिलो रोज्ने भनेको आफ्नो सन्तान हो क्या, होइन? किनभने 5 वर्ष त म लागेको हो नि त, 5 वर्ष त सबै छोडेर लागेँ नि त मैले आफ्नो घर परिवार। त्यस्तो अवस्थाको बच्चा त अहिलेदेखि होइन नि त, ऊ त 16 दिन भएको बेलादेखि उसको स्वास्थ्य समस्या आएको। भोलि हाम्रो भविष्य कता हुन्छ, के हुन्छ, कस्तो हुन्छ, कहाँ हुन्छौँ भन्ने कुरा हामी पनि एकदम अनभिज्ञ होइन। उपचार हुने थियो तर नेपाल, भारत धेरैतिर हामी चाहिँ उसको अवस्था बाल्यकालमा लगभग 16 दिन पछाडि उसको स्वास्थ्य समस्या त्यो जटिलता देखा परेको हो। त्यो पश्चात चाहिँ हामी धेरै ठाउँमा चाहिँ छोरीलाई लिएर पुग्यौँ पनि, तर उसको उपचार चाहिँ अलिकति क्रिटिकल थियो र उसको उपचारका लागि चाहिँ अलिकति अमेरिकामा चाहिँ अलिकति सुरक्षित पनि हुने र उपचार पनि प्रभावकारी हुने उपकरण पनि भएको हुनाले अनि हामीले चाहिँ अनि त्यो छोरीको स्वास्थ्य अवस्था, उसको खुट्टाको त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अनि अहिले अन्तिम अवस्थामा चाहिँ हामी त्यो जुन भारी थियो हामी माथिको 18 करोडको त्यो भारी बिसाएर छोरीको उपचारका लागि निस्किन्छौँ भन्ने थियो। तर विडम्बना त्यो पनि नटुङ्गिसकेपछि दिनादिन दिन छोरीको अवस्था झन् क्रिटिकल बन्दै गयो र हामीले त्यो बकपत्रमा भनेका पनि छौँ उसको दाहिने खुट्टा अहिले 7 सेन्टिमिटर छोटो भएको छ र उसको बढ्ने उमेरसम्म पुग्दाखेरि लगभग 14-15 सेन्टिमिटर छोटो हुन्छ भन्ने चाहिँ आँकडा छ र 2.5 महिना त्यसलाई सेट हुन लाग्दाखेरि करिब 5 महिना एकचोटि अनि फेरि 5 महिना फेरि 5 महिना भन्ने थियो र यताको उपचारमा चाहिँ लगभग 7 सेन्टिमिटर तन्किन्छ एकचोटिमा भन्ने छ, होइन? अनि उपचार पनि एकदम प्रभावकारी हुने भएको कारणले अनि उसको चाहिँ यो इन्सुरेन्स मार्फत 17 वर्षभन्दा मुनिकोलाई चाहिँ मेडिकेट सुविधा हुँदो रहेछ आम्दानी नभएका अभिभावकहरूको लागि। त्यो कारणले गर्दाखेरि उसको त्यो सुविधा पनि हुने भइसकेपछि अनि हामीले भिसा ट्राई गरेका थियौँ र गत वर्ष हामीले चाहिँ त्यो भिसा प्राप्त गरेका थियौँ। अनि त्यस पछाडि उसको उपचारका लागि पनि भोलि नै उसको चाहिँ अपोइन्टमेन्ट पनि छ यहाँ डक्टरसँगको। बनाएको पनि छैनौँ। हामी देशकै लागि काम गर्ने भनेर चाहिँ 2072 सालबाट अमेरिकाबाटै नेपाल फर्केर जे जति कर्महरू हामीले गरेका छौँ त्यो देखिने गरी गरेका छन्। सबैलाई यो विषय जगजाहेर पनि छ। सबै सहृदय मनहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो एउटा परिस्थितिको कारणले र छोरीको एउटा भविष्य र छोरीको खुट्टाको त्यो प्रब्लमको कारणले अहिले हामी निस्किनु परेको हो र हामीलाई भोलिका दिनमा देशमै आएर कलाकारिता गरेर जसरी हिजोको दिनमा हामी चाहिँ हाँस्य व्यङ्ग्य कार्यक्रम मार्फत सबैलाई हँसाउँथ्यौँ त्यसरी नै हँसाउने हामीलाई फेरि पनि इच्छा चाहना छ, आफ्नो पेसालाई निरन्तरता दिने चाहना छ र नेपाल सरकारले पनि हाम्रो भावनालाई बुझेर हामी 10-11 वर्ष निरन्तर सामाजिक कर्ममा घुमेर देशको सेवा गरिरहँदाखेरि, राज्यलाई सघाउने अभियान गरिरहँदाखेरि जे जति हामीले पीडा भोग्नु परेको छ राज्यले पनि हाम्रो मनोभावनालाई बुझेर चाहिँ छिटोभन्दा छिटो हामीलाई न्याय दियोस् र छिटै हामी चाहिँ छोरीको उपचार पछाडि स्वदेशमै फर्केर कलाकारिता निरन्तरता गर्ने वातावरण बनोस्। हामी त्यही आग्रह पनि गर्न चाहन्छौँ, नेपाल सरकारलाई बिन्ती पनि गर्छौँ। छैनौँ। एक त म शारीरिक हिसाबमा अहिले पनि अब तन्दुरुस्त छैन, म आफै बिरामी थिएँ र बिरामी त्यो विषय हामीले सम्बन्धित पक्षहरूलाई पनि भनेका थियौँ, हाम्रो छोरीको अवस्था यस्तो छ, छोरीको ट्रिटमेन्टका लागि निस्किनु पर्नेछ भनेर हामीले बारम्बार भनिरहेका पनि थियौँ। र अहिले चाहिँ तत्कालै हामी निस्किहाल्नुपर्ने अवस्था के बन्यो भने एकातिर जुन विषय थियो त्यो टुङ्गे नटुङ्गिने, झन् अनिर्णयको बन्दी जस्तो बन्दिँदै गयो। त्यो भइसकेपछि पहिला चाहिँ बच्चालाई ठिक बनाऊ भन्ने लागेरै हामी निस्केका हौँ र हामी हाम्रो आवश्यकता जुन दिन परेको खण्डमा हामी तुरुन्तै स्वदेश फर्किन्छौँ भनेर आपूर्तिकर्ताहरूलाई पनि हामीले यो कुरा भनेका छौँ र हामी हाम्रो जिम्मेवारीबाट टाढिँदैनौँ र यति मात्रै हो, हामी भागेको अथवा सुटुक्केमा आएर चाहिँ कसैलाई जानकारी नदिने विषय किन थिएन भने हामी त सार्वजनिक हिसाबमा हामीमाथि यत्रो धेरै चाहिँ एउटा सार्वजनिक कर्मको चाहिँ एउटा भारी जीवितै छ। त्यसले गर्दा पनि हामी कुनै पनि विषय लुकाउने छिपाउने थिएनौँ र जे जस्ता अफवाहहरू अहिले पनि फैलिरहेछन् त्यसमा कुनै पनि सत्यता छैन।